It's your girl ANK back again with another reaction video. But wait, wait, wait. यसपालि हामी रिएक्सन गर्नेवाला छौँ अहिलेको one of the most trending show, none other than, guys, Blind Date. I'm pretty sure है, नेपालको सबै सबै जनताले चाहिँ, एटलिस्ट यङ्स्टर्सहरूले चाहिँ यो सो डेफिनेटली हेर्नुहुन्छ, भरिभरि माया दिनुहुन्छ होला, because I'm one of that audience जसले चाहिँ होइन, love this show or hate this show but I cannot avoid this show टाइपको सिनेरियो मेरो छ। I love सिलु दिदी है। सिलु दिदी, वाट्सअप, हेरिराख्नु भएको छ भने। सो अहिलेसम्म ब्लाइन्ड डेटमा के के भइरहेछ, I don't think I have to give you anything. अब चाहिँ यो राउन्ड स्टार्ट भइसकेपछि कपल कपलको चलिरहेको छ एन्ड त्यहीको अहिलेको एउटा भिडियो चाहिँ हामी हेरेर त्यसमा रिएक्सन गर्नेवाला छौँ है। I haven't seen till yet है, के गर्ने, पढाइ भन्ने नाम पनि छ, त्यही भएर चाहिँ I thought why not make it a video होइन, reaction video and share my thoughts with you guys. So without further ado start गरौँ है।
अन्डी बन्डी फलामको डन्डी, सबै केटाहरू घमण्डी र सबै केटीहरू किचकन्डी।
अन्डी बन्डी फलामको डन्डी, सबै केटाहरू घमण्डी, सबै केटीहरू किचकन्डी। सही हो।
पहिला भन्थे ब्लाइन्ड डेटका कन्टेस्टेन्टहरूलाई, तर अब भन्दैनन्। जबदेखि यो एलिमिनेसन राउन्ड सुरु भएको छ नि, तपाईँहरू सबै अनुशासित हुनुभएको छ। यस्तो अनुशासन।
एकछिन है, एकछिन है, त्यो देवेन्द्र दाईले चाहिँ के गरे नि, त्यो मिना दिदीको चाहिँ के जुम्रा हेर्दा, एकचोटि फेरि रिमाइन्ड गरे।
जबदेखि यो एलिमिनेसन राउन्ड सुरु भएको छ नि, तपाईँहरू सबै अनुशासित हुनुभएको छ। यस्तो अनुशासन कहाँ हुन्छ? कुनै पनि संस्थामा हुँदैन। एउटा ब्लाइन्ड डेट अनुशासित भएको छ।
ल यो आयो हाम्रो सिलुदीको कमेन्ट सुनौँ है।
सबजना ओहो we are the best couple जस्तो गरिरहेको थिए होइन। अनि त्यही सबैको देखेर होला मिस्टर के के गोल्डीले मलाई हग गरिरह अझ त गरिरहेको होइन। कसम यस्तो रिस उठिरहेको थियो, तिनी पुराना कुराहरू सम्झेर एकचोटि घमाएर देब्रे हातले गालामा बङ्गार फुस्किन गरेर हान्नु मन लागेको थियो, तर के गर्ने, हल्का म पनि प्रिटेन्ड गरिरहेको थिएँ।
राउन्डको नाम हो कम्प्याटिबल राउन्ड।
ओके, सो अब चाहिँ ब्लाइन्ड डेटमा कम्प्याटिबल राउन्ड स्टार्ट भएछ है। तर एकछिन है, एकछिन, त्यो देवेन्द्र दाइले के गरे, टाइटानिकको पोज दियो मिना दिदीसँग। ए ब्याकग्राउन्डमा कसैले त्यो समुद्र हालिदिनु पऱ्यो है प्लिज, फोटोसप आउने कोही छ?
यो अन्तिम राउन्ड हो ब्लाइन्ड डेटको र यसपछि डाइरेक्ट फिनाले हुन्छ। अब यो राउन्डमा के हुन्छ त? यो
बोका, मैले भने होइन है, त्यस्तै त्यो कमेन्टमा देवेन्द्र दाइलाई बोका भन्दैन क्या, चप्किया चप्कै छ भने।
यो राउन्डमा तपाईँहरू कसरी एकअर्कासँग कम्युनिटीमा बस्नुहुन्छ, कति बुझ्नु भएको छ एकअर्कालाई?
सो बेसिकली मैले बुझेको चाहिँ होइन, अब चाहिँ यो कम्प्याटिबल राउन्ड रहेछ, अब हुनेमा चाहिँ कपलहरू चाहिँ एकअर्कालाई कति बुझ्छ, कति एकअर्कालाई अन्डरस्ट्यान्ड गरेर अगाडि बढ्छ, त्यसको बारेमा रहेछ है अब हुनेवाला चाहिँ। ए नर्मदा दी, तपाईँको भोइस चाहिँ दामी छ है, मलाई चाहिँ मनपर्छ। And yeah lots of love, त्यही हो।
यो मिस्टर गोल्डीको बेहोरा सम्झिनु पर्यो भने, सम्झे भने पहिला पहिलाको कुरामा के भन्नु र, उल्टो लट्काएर ट्याक्क लाएर तिनी फलफुलहरू टिपेर प्लेटमा राखेर ट्याक्क ट्याक्क मिलाएर काटेर बिरे नुन हालेर चबाउनु मन लाग्छ मलाई।
दिदीको के भन्छ पनिसमेन्ट दिने तरिका चाहिँ कडा छ है। म चाहिँ सिलु दिदीसँग कहिले पनि त्यो हुन्छ नि दुश्मनी लिन्न के।
तर ठिकै छ, सिलुलाई खतरा छ, सिलु अलिकति खतरा छ, जस्तो सुकै दलदल आओस् पौडी खेलिदिन्छ हिलोमा पनि फेरि।
सो अब चाहिँ मेरो विचारमा अब उनीहरूलाई एउटा एउटा आफ्नो आफ्नो रुम्सहरू दिन्छ होला, रुममा बस्ने होला, मेबी रुम लिनेमा पनि झगडा गर्ने होला। If you guys have seen Splitsvilla, त्यस्तै त्यस्तै हुने हो कि, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ कि।
पछिसम्म लाग्ने हिसाबले म त आफूसँग एग्रिमेन्ट गरेर बसेको हो।
Okay, nice. अनि मेरो याद कहिले कहिले आउँथ्यो त?
भनिराख्नु जरुरी छ?
भन्नु न।
हो, धेरै पटक।
कति पटक?
धेरै पटक।
म चाहिँ डाइलेक्ट सोचिरहेको थिएँ क्या, जब जब म सास लिन्छु।
के चाहिँ? म पनि त एक्जाजरेट गरौँ सोचिरहेको थिएँ, तर चाहिँ नि त्यति धेरै त अलि एक्जाजरेट गरेको अलिकति ओभर एक्टिङ लाग्छ कि।
I don't know about you guys है, तर मलाई चाहिँ यो राम दाई र नर्वा दिदीको जोडी चाहिँ होइन कस्तो लाग्छ भन्दाखेरि हुन्छ नि एकदम कस्तो छ, सन्चै छ, अँ म पनि सन्चै छु हुन्छ नि, त्यो एउटा रेस्पेक्टसँग हिँडेको के। अब हामी त भाइहरूसँग कसरी बोल्छ, I mean आफ्नो लाइक मिल्ने कोही छ भने पनि उसँग पनि के छ यार त्यस्तो पनि नगरेको, कस्तो अलिकति फर्मेलिटी कम हुन्छ नि, उनीहरूको चाहिँ त्यो रेस्पेक्ट टाइप के होइन। काइन्ड I like that यार होइन, every relation needs a respect के। अब I don't know if it's real or if it's fake है, अब सो हो।
होइन, हेर नि त तिमी यार, कस्तो यार।
तिमीले बाहिर गइहाल। मलाई मन परेछ, उसलाई पनि मन परेछ। हल्ला नगर है, तिमीले बाहिर
उसलाई गोल्ड मनपर्छ नि त।
ल मैले भनि नै रहेको थिएँ स्प्लिट्सभिला जस्तै हुनु बेर छैन। अब त्यो हुन्छ नि रुम सुम दिन्छ, रुमको लागि लड्नेलाई यो देवेन्द्र दाइ त लडिहाल्छन् के।
म आएर यहाँ पहिले यहाँनिर उ गरेको
हेर, उसलाई पनि मन परिरहेछ, मलाई पनि यो रुम मन परिरहेछ, तिमी बाहिर गइहाल।
होइन, उता गोल्ड प्लेटेड मैले छुट्टै बनाएर राख्दैछ के।
ल हान्यो है देवेन्द्र दाइले कडा पञ्च। ल गोल्ड प्लेटेड उता मैले अर्को रुम त्यसै बनाएर राख्दैछ है।
तिमी धेरै हल्ला नगर है, तिमीले बाहिर गइहाल।
हेर नि त तिमी यार, कस्तो यार।
मलाई मन परेछ, उसलाई पनि मन परेछ।
होइन, उसले मन पराइन।
गेट लस्ट, मलाई मन परेछ।
छैन यार।
मलाई मन
पर्यो, त्यही चाहिन्छ क्या।
एकैछिन रिल्याक्स।
अनि यहाँ गोल्ड प्लेटेड छैन नि त, उता
उता छ नि त गोल्ड प्लेटेड।
होइन गोल्डी दाइलाई जिस्काइदिएछ मजाले, उता छ नि गोल्ड प्लेटेड।
मलाई मन पर्यो नि, तिमीले भनेर हुन्छ, मलाई मन पर्यो।
आउ न, आउ
ए गाइस रिल्याक्स।
के भन्दाखेरि उहाँलाई गोल्ड प्लेटेड मनपर्छ। अर्को रुममा त्यहाँनिर गु छ, ए गु छ अरे,
लास्टै के
गोल्ड छ, त्यहाँ गएर बस्दा मिल्यो नि त हामी।
Get lost, get lost.
हामी यहाँ बस्छौँ।
गाइस
एकतालि हेरौँ न त, एकतालि रमाइलो गर्ने हो क्या हामी?
डेफिनेटली।
होइन, साँच्ची हो।
ल पखाउ ल।
Be mature man, be mature.
आमा के गरेको त्यो? गेट लस्ट, उता जाऊ।
यो सुलिदीले दियो त।
उता जाऊ, तिमी उतातिर बस जाऊ।
I mean like a not to be rude, तर ए हुन्छ नि साइडमा बस्दैछ सिधै आमा के गरेको होला त, उता गएर बस्थ्यौ त्यो हुन्छ नि एकदम हेरेर बोल, अलिक उता गएर बस्थ्यौ न भन्न त मिल्थ्यो नि।
त्यो रुमभन्दा त खास भन्ने अर्को रुमै बेटर रहेछ होइन, मलाई मन पनि पर्यो। अनि
I personally think त्यो वाइट भन्दा चाहिँ सिलुदीहरूले चुज गरेको वाला चाहिँ राम्रो छ, but let's see.
के के वाज भेरी एक्साइटेड क्या, because there was only one bed होइन, उसको मनमा यति धेरै लड्डु फुटिरहेको फिल गरिरहेको थिएँ होइन। तर के के नि अलिअलि किचकिच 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 त गर्दै थियो, अलिकति अझै नजिक आयो नि यताउति गरे भयो नि।
तपाईँले मलाई मिस गर्नुभयो?
के लाग्छ तपाईँलाई?
तपाईँ भन्नु न, मलाई त के के लाग्छ लाग्छ नि।
Too much.
साँच्ची?
एकदमै।
ए ठिक छ।
And how about you?
म केही भन्दिनँ, म केही भन्दिनँ।
नभनिकन बुझ्नु पर्ने मैले।
I don't know if they are just acting or if it's just होइन a script, but I think their हुन्छ नि जोडी चाहिँ लुक्स क्युट के।
हो?
कति कुरा नभनेर नै मिठो हुन्छ नि त।
हो?
ल यहाँ है अब हाम्रो बोका दाई, I mean sorry Devendra दाईको
फर्स्ट टाइम होइन?
भग्नु तपाईँलाई त म भरे लगेर टोइलेटमा लगेर चुक्लाएर सुताइदिन्छु।
हो दिदी त्यही गर्नुपर्छ, यो दाई अति चकचके छ।
हुन्छ, तिमी टोइलेटमा सुतौ।
नै मेरो माया लाग्दैन, म यहाँ सुत्छु, तपाईँ उता जानु ल।
अनि कहाँ कहाँ जाने?
बाहिर खेल्नु।
सिलुसँग? अनि के अनि बाहिर जानु भनेपछि अनि यहाँनिर तिनजना बाहेक कोही छैन त, तिनजना हेर राम बाहिर जानु भनेपछि अब यहाँबाट बाहिर निस्किने बित्तिकै
त्यसो भए म पनि जाउँ, म पनि जाउँ, म पनि बाहिर जान्छु नि।
त कहाँ जाने? बाहिर कोसँग? गोल्डी छ?
केटासँग जानुपर्छ र म घुमेर आउँछु।
गोल्डीसँग? गोल्डी बाहिर जान मिल्दैन नि त सोको सो अनुसार, यो भित्र मात्र हो, यो हाम्रो त्यो
कति मस्केको दाई, कति मस्केको, कुकुरे बुझ्छ तपाईँलाई आएछ।
यो फ्ल्याटभित्र मात्र हो, बाहिर जान मिल्दैन। मायामा तिम्रो मायामा
सिलु दिदी तपाईँले बटरफ्लाई क्लिक अरूलाई हान्नु नहान्नु, यो देवेन्द्र दाईलाई चाहिँ हान्नै पर्छ है, अति चम्किनु।
कस्तो रमाइलो हो नि।
मलाई प्लिज एक ग्लास वार्म वाटर लिएर आइदेऊ न ल।
हेर मैले तिमीलाई अघि नै भनिसकेँ होइन, मलाई त्यो तिम्रो सानसानो काममा चाहिँ इन्ट्रेस्ट छैन केही पनि।
ए इन्ट्रेस्ट नभइकन के खानालाई मलाई तिमी भए पुग्छ, मलाई के।
I'm sorry है, तर सिलुदी कडा भन्दै कि तिमी के खानालाई भने।
तिमी नि लास्ट बेनिफिसियल नगर, खुरु खुरु भने मान, नत्र भने म्यानेजमेन्ट टिमलाई भनेर म त क्यान्सल गरिदिन्छु।
होइन, यस्तो हो कि
I am not interested to stay in blinded है, प्लिज है। If you want to move forward with me then do what मैले जे भन्छु त्यही मान हेर, अदरवाइज म एकदमै नराम्रो मान्छे छु। हेर जो एक गिलास तातो पानी तताएर लिएर आऊ न। मान्छे तिमी ह्यान्डसमै छौ त, मैले के भनेको छु?
होइन, ठिक छ, पानी त म ल्याइदिउँला, तर म
ल दिदीलाई है मस्का।
Okay
त्यो सानसानो काममा जे पनि यो गर्दै त्यो गर्दै म त्यो गरेर बस्दिनँ नि फेरि। हेर
okay, that's fine, that's fine. जाने बेलामा यो अलिकति साइडमा राख है, यो पनि साइडमा राखिदेऊ।
Okay, like he actually did है।
ठिकै छ, तिम्रो ऋणै खाएर रहेछु मैले होइन, कि त्यो बिजनेसमा घाटा लागेको पूर्ति गर्न खोजिरह हो तिमीले?
खाएको त सुहाउने 30 लाखको ऋणमा छु, थाहा छ कि छैन तिमीलाई? 30 लाखको ऋणमा छु म।
हाम्रो दाइ गोल्डी दाइले चाहिँ है पानी ल्याइदिनु भयो है हाम्रो सिलुदीलाई।
Wow, you look so good man.
Warm water.
Oh
He brought warm water.
wow, तिमीलाई वेटरको जब पनि सुहाउँछ जस्तो छ। अब
Savage, Silu.
छोडिदेऊ तिमी गोल्ड छोडिदेऊ, फ्यामिली बिजनेस छोडिदेऊ हेर। अब तिमी मेरो वेटर भएर बस।
हेर, प्यास लागेको मान्छेलाई नि पानी पिलाउनु पर्छ अरे होइन, त्यही
Thank you so much. ऊ त्यो चेयर त
That's good thing है।
मैले ग्लासको पानी मात्र पिउने बानी छ, हेप्या होइन।
हेप्न नखोज मलाई, अरू जस्तो होइन म, बुझ्यौ नि?
ऊ त्यो चेयर लिएर यहाँनिर बस न, मैले ट्याक्क ट्याक्क जे जे अर्डर गर्छु ठ्याक्क ठ्याक्क जानलाई सजिलो। चेयर तान, यहाँनिर बस न, let's talk यार, बी अ गुड म्यान।
म यहीँ बस्छु।
अँ हुँदैन हुँदैन, क्विनको बेडमा त्यस्तै सजिलो बस्न पाइँदैन। जो लिएर त्यो तानेर बस।
यहाँ के क्विन भनेर लेखाएको छ?
एक्सक्युज मी, के हो तिमी?
यो त हामी दुईजनाको लागि भनेर होला नि।
ओ my God, त्यस्तो धेरै त्यस्तो सपना नबुन, त्यति सजिलो छैन है। तिमी जस्तालाई मैले भने नि टेकेर अगाडि बढ्छु, त्यो चेयर तान अनि बस, नत्र भने
लाइक यहाँ one after another, one after another चाहिँ है सिलुदीले चाहिँ तर स्याभेज हानिराख्नु भएको छ कि है गोल्डी दाईको। एन्ड बाई फार अहिलेसम्म चाहिँ मलाई चाहिँ गोल्डी दाईको बिहेभियर चाहिँ ठिकै लागिरहेको छ। लाइक गनगन त गरिराख्नु भएको थियो पानी ल्याइदिन्न भनेर, बट then again होइन सिलुदीले पानी तातो अलिकति मन तातो पानी ल्याइदिने भन्दा पनि उहाँले चाहिँ लिएर आइदिनु भयो है। अनि उहाँले चाहिँ एकचोटि सिलुदीले बिल्ला पनि हान्नु भएको थियो होइन। अनि त्यो बेलामा वेटर जस्तो सुहाउँछ भनेर भन्दाखेरि पनि युज लाइक होइन के अरे पानी खान चाहिँ दुश्मनलाई पनि दिनुपर्छ या कहाँनिर त्यस्तै केही भन्नुभयो होइन। राम्रो लाग्यो मलाई। I don't know Goldy दाईको चाहिँ जुन मतलब थिङ्किङ थियो नि योभन्दा अगाडिको भिडियोजहरूमा जुन एउटा पर्सनालिटी एउटा हुन्छ नि त्यो पर्सोना बिल्ड गर्नुभएको थियो नि, त्यो चाहिँ मलाई अहिले अलिकति लागिरहेछ है। लाइक समथिङ होइन, ओके यो मान्छे अलिकति यस्तो पनि रहेछ टाइप भइरहेछ क्या।
खाना पकाउन जो मलाई भोक लाग्न थालिसकेछ।
हुन त मेरो जबरजस्ती गर्ने बानी छैन होइन, अब कसैको इच्छा बिना।
त्यो त के बोलेको छु भन्ने थाहा होला नि त, पहिलाको एपिसोडमा के बोलेको छु भन्ने थाहा छ नि त, कि देखाइदिउँ मैले? हो त्यस्तो हो क्या मेन कुरा होइन। त्यो त्यही देवेन्द्र चाहिँ एक्टिङ नगर न, मलाई रिस उठ्छ क्या।
तिमी अझै पनि त्यसैलाई सम्झिरहेको छौ यार।
नपाउन्जेलसम्म कस्तो पाएपछि सस्तो।
खाना त तिमीले मेरो लागि बनाउने हो,
कसम बटरफ्लाई किक त तिमीले नै खाउला जस्तो लाग्यो अहिले चाहिँ।
दिदी है अहिलेसम्म मैले तपाईँको कतिवटा भिडियो हेरेँ कि साँच्ची अब त म अरूको थाहा छैन, अडियन्सको थाहा भएन, मलाई चाहिँ तपाईँको बटरफ्लाई किक चाहिँ हेर्न मन लाग्छ कि एकचोटि एकचोटि देखाइदिनु तपाईँको बटरफ्लाई किक.
दामी छ, भोक भोक लाग्न थाल्यो अरूभन्दा नि। तपाईँलाई भोक लागेन?
That's fine. आज मेरो फास्टिङ छ,
ओके, के लिनुहुन्छ त तपाईँ आज?
आज फ्रुट्स
अनि अरू?
त्यति भए पुग्छ।
I don't know how you guys feel है, तर अफकोर्स यो पनि एउटा स्क्रिप्टै होला मेरो विचारमा। तर if even के भन्छ 2% चाहिँ if the कपल्सहरू देखाएको छ जस त्यसमा चाहिँ त्यो रिलेसन चाहिँ रियल छ भने चाहिँ राम दाई र होइन नर्मदा दिदीको रिलेसन चाहिँ मलाई चाहिँ एकदमै सर्टेड टाइपको लाग्छ क्या। लाइक होइन अन्डरस्ट्यान्डिङ भएको के, लाइक म यसो गर्न चाहन्छु हुन्छ नि त, यसो गरौँ न त, दुईजनाकै होइन रिजोनेटिङ तरिकाले अगाडि बढ्यो जस्तो।
कुराहरू भुलेर चाहिँ नि पार्टनरहरूसँग चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्न सक्ने एउटा हुन्छ नि, एउटा कोर टाइम चाहिँ नि हामीले स्पेन्ड गरिरहेको थियौँ त्यहाँ। And we had a very beautiful and deep conversation, feeling sharing, अनि धेरै कुराहरू भयो।
म यहाँ खाना बनाउन आएको होइन, जे गर्नु छ आफै गर, मेरो लागि पनि बनाएर ल्याऊ।
Stand up, get out,
ल स्ट्यान्ड अप गेट आउट सिधै।
मेरो रुमबाट बाहिर जाऊ।
यो तिम्रो मात्रै होइन, मेरो पनि रुम हो।
जाउँ त खाना पकाएर आऊ फेरि।
म किन जानु?
कस्तो हो र? तिमीलाई भिडियो देखाइदिउँ, के के भनेको थियौ तिमीले? भिडियो देखाइदिउँ। हँ, रोइथ्यौ त तिमी त त्यहाँ। तिमीले जे भने नि हुन्छ, तिमीले मैले पकाएर खुवाउँछु, तिमी लिरिक्स लेखा गर्दै थियौ त। उठ
त्यो त भनेको मात्रै पो हो त।
भनेको मात्रै। सुन,
इफ यो चाहिँ एउटा स्क्रिप्ट हो भने नि है, यो पोइन्टमा के होइन इमेजिन गर्ने, दुईजनाले एकजनाले आफ्नो भनिरहेछ लाइन, उताबाट अर्कोले भनिरहेछ आफ्नो लाइन, भन्दा भन्दै आफूलाई नै हाँसो लगाएर दुईजनै हाँसिदिए। Skip it.
केटा मान्छे मर्द मर्द भन्ने नि केटीले चेक गरेको हुन्छ क्या, होइन? तिमी जस्ता केटाहरू नि नपाउन्जेलसम्म मात्रै चाट्न खोज्छौ क्या, पाएपछि सस्तो बनाइदिन्छौ। त्यही भएर नि तिमीहरूलाई कसैले हेर्दैन, त्यही भएर ट्रु लभ पाउँदैनौ क्या। जाऊ खाना बनाइजाऊ, जाऊ। केटा हो के भनेको थियौ यार? यत्रो सारा जनताले तिमीलाई हेरिरहेछन् यार, तिमीले के भनेको थियौ? सारा जनता यत्रो वर्ल्ड यत्रो टप रियालिटी सोमा आएर म तिमीलाई खाना पकाएर खुवाउँछु भनेको छु।
मेरो पनि त रेस्पेक्ट छ यार, रेस्पेक्ट गर न मलाई पनि।
हेर, लाजको कुरा हुन्छ। जाऊ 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 जाऊ।
खाना त हेर म आफ्नो लागि बनाउने हो।
अनि मेरो लागि नि यति बनाऊ न, जाऊ न। हेर हेर, यति राम्री केटी यार, रुममा छौँ तिमी र म, जाऊ न यार, के हो?
किन म पनि त ह्यान्डसम छु नि।
ए बाट भिल्ला नाटक।
ल हिँड नि त जाऊँ बनाऊँ दुईजनाले।
म त बनाउँदैन। ल म तिमीलाई अर्डर गर्छु के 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 उ गर्ने भनेर। ल हिँड, ल हिँड, तिमीलाई चाहिँ मैले अर्डर दिन्छु। ठिकै छ नि।
मेरै त हो नि।
भइरहेछ जे भए पनि छ।
कहाँ कहाँ छ र क्यामेरा? छैन।
कस्तो रिस उठ्दो क्या त्यहाँ क्यामेरा रेकर्ड भइरहेछ जे भए पनि
अनि के गर्नु, तिमी मेरै त हो नि। कहाँ कहाँ छ र क्यामेरा?
मिना दिदी तपाईँले के गरे? के कस्तो गरे कि? सरी।
छैन।
छ।
कहाँ छ, कहाँ छ भन्नु न। त्यहाँ माथि त्यो क्यामेरा भने केही गर्दैन, त्यो क्यामेरा अफ गरिसकेँ मैले अघि नै।
कस्तो क्यामेरा अफ भएको बेला भयो अनि क्यामेरा अन गर्छ अनि
ए होइन, त्यो क्यामेरा मैले अफ गरिसकेँ। म त फेरि आइटीको मान्छे पनि हो नि त, मसँग आइडिया पनि त सफ्टवेयर चाहिँ मैले अघि नै उ गरिसकेँ। कसम तिमीसँग बस्दा पनि रुममा बस्दा पनि हुन्छ भने कस्तो कुरा गर्छ यार। मलाई चाहिँ छैन टोक त ल।
अनि टोकिदिन्छ अनि घाटमा
कुकुर खोज्न बाहिर जानै पर्दैन रहेछ।
कस्तो।
कुकुरलाई हड्डी मनपर्छ भन्थे तिमी।
अनि मलाई त तपाईँ मनपर्छ, तपाईँ हड्डी हो।
वाह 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 वाह, कस्तो राम्रो।
कस्तो चान्स त पाउनै हुँदैन तपाईँ हेर्नु है। म
अनि किचन के सेयर गर्ने हो? बोलाउनु त त्यसो भए।
बोलाउन मलाई त झ्याल नाम पनि लिनु मन लाग्दैन कसैले।
खाना बनाउँछन् मजाले, खाना बनाएर खुवाउँछन्।
रिस उठेर आउँछ यार।
हामी आफ्नै त हो नि यार।
Hi Silu, how are you? How are you doing?
A
अँ राम दाइले ल सिलु दिदीसँग कुरा गर्नुभयो है।
hi hi Ram, how are you? Oh my God, कसरी कतिखेर आउनुभयो तपाईँ?
I'm good.
यो थग लाइफ। सिलु दिदीले यो कता कतिखेर आउनुभयो, खतरा दिया के। ल है सिलु दिदीले राम दाइलाई पनि पेलिदिनु भयो।
अघि नै आइसकेँ, तपाईँले मलाई देख्नु भएन?
नर्मदा दिदीको रियाक्सन हेरेँ।
मैले झारे पारेलाई देख्ने
औ झारे पारीलाई देख्ने होइन। नर्मदा दिदीले के भन्छ हेरौँ है।
बानी छैन।
फेरि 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 सुरु भयो।
त्यो छोडिदिउँ न यार, हामी सँगै मिलेर बस्ने हो सिलुजी यार।
ए छोड्नु, forget it, forget it.
ए सिलुजी सिलुजी गर्ने बेलामा आउँदा बित्तिकै दाँतमा ढुङ्गा लगाउने होइन तपाईँ?
फेरि के हो के हो? यस्तो यस्तो दाँतमा ढुङ्गा लगाए पनि होइन, दाँतमा ढुङ्गा लगाए पनि मासुको
आउँदा बित्तिकै तपाईँ कति झगडा गर्नुभयो मसँग।
सरी, मैले सरी मागेँ नि त।
हड्डी अड्के पनि खाना चाहिँ कसले बनाउँछ?
भयो त अनि सरी भनिसक्नु भयो त अनि।
खाना खाना खाना
51 52 म चाहिँ खाना बनाउन्न because I am a Goldie man.
के भएछ भन्दाखेरि चाहिँ खाना पकाउनेको बारेमा चाहिँ सबैजनाले डिस्कसन गर्नुभएछ। I'm not going to show you all that, किनभने मैले पनि यस्तो स्किप गरी गरी हेरेको। सो ओभरअल के भयो भन्दाखेरि चाहिँ सबैजनाको डिस्कसन भएछ, खाना कसले बनाउने के गर्ने भनेर। अनि फाइनल्ली चाहिँ ल देवेन्द्र दाई र हाम्रो मिना दिदीले चाहिँ किचन आज सम्हाल्ने भन्ने कुरा भएछ है। ल हेरौँ कस्तो खाना बनाउनुहुन्छ।
मलाई थाहा छ, बरु म तपाईँलाई देखाइदिन्छु क्या।
होइन सर, यहाँनिर चाहिँ अब तिमीलाई यहाँ चाहिँ तरकारी हुन्छ,
ओके, सो हाम्रो देवेन्द्र दाजुले हाम्रो मिना दिदीलाई चाहिँ कता के छ र कसरी खाना बनाउने भन्ने बारे चाहिँ बताउँदै हुनुहुन्छ I think यहाँ।
सामान हुन्छ।
बेलुका गर्ने भने राति है। अनि अब अरू के छ सिकाउँछ आज लाइट पनि ए यसो थाहा छ, यो टुक्रा थाहा छ। अब खाना बनाउन सबभन्दा अगाडि चामल चाहिन्छ।
पहिला चिया बनाऊँ ल, चिया खाएको छैन बिहानदेखि।
चिया चिया खाने होइन, चिया एउटा बनाऊ, खाना अर्को बनाऊ, तिमी एउटामा बनाऊ, चिया तिमीलाई आउँछ होइन।
चिया खाएको छैन कि पहिला चिया।
मिनाले खाना बनाई, मैले यसो आगो सागो बाल्न यताउता।
बेलामा आएर च्याइरहेको थिएँ क्या, भोकाले मर्नु लाग्थ्यो होला नि, कहिले पकाउँछ र खाम्ला भनेर। तिनीहरू भोलि पर्सि बिहे गरेर बस्यो भने भोकै मर्छन् तिनीहरू।
ल हाम्रो सिलु दिदीको रुममा आयौँ हामी।
तिमी खाना खान नजाने?
मलाई मलाई बेडमै चाहिन्छ।
जाऊ खाना खानु। नाटक नगर, जाऊ के खाना खान जाऊ।
लिएर आइदेऊ न यार, लिएर आइदेऊ न। तिमीलाई एक प्लेट
दाईको मुखै उत्रिसक्यो।
खाना लिएर आइदिनलाई यत्रो पहाडै खस्ला जस्तो किन गर्नु पर्यो र? लिएर आइदिए भइगयो नि।
गड सबैजना बाहिर बसेर खाना खायो, तिमी खाना खानलाई के भयो ल भन। अरू मलाई थाहा छैन, हिँड खाना खाएर आऊ जाऊ। मलाई निन्द्रा पनि लाग्यो, अब सुत्नु पऱ्यो।
ठिकै छ, सुतौला, तर खाना चाहिँ मलाई यहीँ लिएर आइदेऊ क्या। Good, I don't wanna go out. If you can please यहीँ लिएर आइदेऊ।
यहाँ चाहिँ गोल्डी दाईले के गर्नुहुन्छ हेरौँ है। लाइक अहिलेसम्म चाहिँ सिलु दिदीले चाहिँ बाई फार गोल्डी दाईले चाहिँ तरो पेल्नु भएको छ क्या है। लाइक होइन त्यो वेटर जस्तो काम गर्न स्टार्ट गरे हुन्छ, पानी लिएर आइदियो या बेडमा बस्ने होइन उता गएर बस्छ, एकदम नराम्रो तरिकाले जाऊ त्यहाँ बस न म अनकम्फर्टेबल छु भन्ने पनि हुन्छ नि त, बट एकदम नराम्रो तरिकाले भन्नुभएको छ। अहिले चाहिँ अब उहाँले चाहिँ लाइक मलाई खाना यहीँ बेडमा ल्याइदिनु भन्नुभएको छ। Like it's okay if you don't wanna eat with others outside, मुडको कुरा हो, जान मन लागेन भन्ने हुनसक्छ, बट त्यही कुरा पनि लिएर आइदिउ न मलाई यस्तो भएको छ भन्न मिल्थ्यो नि। सिलु दिदी आफ्नो स्वैगमा के एकदम गर लिएर आइदिए टाइपले भन्नुभएको छ है। अब let's see अब यो सिचुएसनमा चाहिँ अब गोल्डी दाइले कस्तो गर्नुहुन्छ है।
तिमीलाई चाहिँ किन पहाडै झर्ला जस्तो गरिरहेको फेरि? एक प्लेट खाना ल्याइदिनलाई त्यो पहाड के गर्छौ तिमीले? के गर्छौ?
गड यत्रो खाना बनाएँ त मैले, खाना बनाएँ सबै गरेँ, तिमीले गर्यौ के?
ठिकै छ नि त, लिएर आइदेऊ नि त। अब मलाई एक प्लेट खाना लिएर आइदेऊ, सकिगयो।
होइन तिमीले गर्यौ के ल भन, केही गर्यौ?
मैले के गर्नु पर्ने र?
नथिङ नि।
अफकोर्स तिमीलाई
मैले खाना बनाएँ, खाना सँगै बसेर खाउँ भन्दा किन? मेरो पनि त इच्छा हुन्छ सँगै बसेर खाउँ।
थाहा छ त। ओहो, तिम्रो इच्छा भाँडमा जाए,
सिलुदी सिलुदी नै हुनुहुन्छ।
मेरो इच्छा मलाई यहीँ एक्लै खानु छ भनेको मान सोचौँला कुरामा त तिमी।
त्यसो भए छोड, म सुत्छु। आइरहेछ अनि
ओके सो I think अब एकैछिन चाहिँ अब उहाँहरूको दुईजनाकै झगडा चाहिँ हुन्छ नि अलिकति अनमन हुन्छ जस्तो छ, त्यही भएर म चाहिँ स्किप गर्छु। हेरौँ कहीँतिर चाहिँ केही एउटा डिसिजन आउँछ भने चाहिँ म त्यहाँतिर चाहिँ प्ले गर्छु ल।
हेर भोकै बस्नुहुन्न के?
Of course I will
okay so दाइले चाहिँ बिचबिचमा भनिराख्नु भएको छ खाना खान सँगै खाऊँ न होइन, अनि लाइक होइन भोकै बस्नु हुँदैन, he's trying to convince है।
not यार, ल लिएर ल कि धेरै माथि।
Let's see.
सुत्न त अब एउटा सिङ्गल बेड छ हेर, म भुइँमा कहाँ सुत्नु?
No no no,
ओ Mina दिदीले खाना लिएर आइदिया, ल सबले आफ्नै रुममा खाने जस्तो छ है। ओके सो इभेन्चुली चाहिँ दाइले चाहिँ सिलु दिदीकै लागि होला यो खाना ल्याइदिएको चाहिँ होपफुली है। फेरि दाइले पनि गपा गप आफूले खाइदिने अरे, फेरि मेरो थिङ्किङको वाट हुन्छ, बट I think यो मतलब सिलु दिदीको लागि हो, हेरौँ के हुँदो रहेछ।
त्यहीँ
अलिकति यता बिछाइदेऊ न।
अँ या सिलु दिदीको लागि हो।
ल्याइदिने खुवाइदिने होइन, सबै काम मैले गर्ने।
के छ त नखुल्छ र अलिकति धेरै भयो जस्तो लाग्यो खाना चाहिँ।
यहाँ चाहिँ राम दाई र नर्मदा दिदीको भिडियोमा चाहिँ मतलब रुममा चाहिँ नर्मदा दिदीले चाहिँ I think फ्रुट्सहरू होला। अब सिन्स राम दाई already said that he has fast and he is not gonna eat food, so obviously केही होला I think बाउलमा फ्रुट्सहरू होइन। Let's see.
मेरो आमा हो, धेरै दुःख गरेको हो मेरो लागि।
नाइ, यति मेरै लागि व्रत बस्नु भएको छ, मैले यति हेरिनँ भने त अनि
Oh so Ram दाई चाहिँ नर्मदा दिदीकै लागि व्रत बस्या। हमका भी कोई ऐसा हस्बैंड खोज दो।
के गर्नु होइन? तपाईँले मायाले खुवाउनुहुन्छ भने त खान्छु।
मेरो आमा हो, पहिला म खान्छु।
Thank you.
Okay.
Okay so they are sweet है।
र मैले चाहिँ मायाले ल्याइदिएको।
बिचरा गोल्डी दाई चेयरमै बसेर खाइरहेछ
भोलि बिहान पकाउने बेला अलिक मिठो पकाऊ यार। के हो यार यस्तो क्विनले यस्तो खाँदैन, अलिक मिठो मिठो चाहिन्छ एकदम।
बिचरा यार। गोल्डी दाईको त मायै लाएर आयो यार मलाई त अहिले त है। लाइक गोल्डी दाईको पहिला पहिलाको भिडियोजहरू हेर्दाखेरि चाहिँ उहाँ एकदमै एटिट्युड एरोगेन्ट होइन, अनि त्यो गोल्डको झापु झापु हो कि झापु समथिङ होइन खान्छस् समथिङ समथिङ भन्नुहुन्थ्यो नि त। अनि मलाई चाहिँ एकदमै एटिट्युड टाइपको गाई लाग्थ्यो कि है। But right now the way he's handling होइन the situations and Silu दिदी, her savages, her taunts, and Silu दिदी is a bomb, she is a fire है। And to tackle her, to handle her with such के भन्छ sensible nature, I'm quite impressed है गोल्डी दाई।
एकदम डेलिसियस, सम्चुअस, टेक्कडेन्ट चाहिँ।
आज हेर्छु।
धोएर आएको, धोएर आएको।
साँच्ची हो?
न, अनि पकाएर आएपछि तपाईँ खानु।
तिमी खाऊ।
नै।
थोरै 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 थोरै, यो यहाँ राख, थोरै थोरै थोरै।
अहिले बच्चाले जस्तो झाऱ्यो भने चाहिँ के गर्नु नि?
होइन, कतिको स्पिडमा काम गर्दो रहेछौ, कतिको तर सुन सुन, त्यस्तो काम गर्छ, अलिकति दिमाग लगाएर।
तिमीलाई के म मेसिन जस्तो लाग्यो? गड खुवाइदेऊ न मलाई पनि।
तिमीलाई खुवाइदिनै बाँकी छ, अरू सबै चिज भइसक्यो।
त्यही
एज एक्सपेक्टेड है सिलुदीसँग।
त बाँकी छ।
आफै खाने, हात खुट्टा बलिया छँदैछन्,
कोही कोही त यार गीत सित गाउँ, नाचौँ यार, रमाइलो गरौँ न यार। अब के भयो नि त रमाइलो।
ओके, सो बेसिकली यहाँ चाहिँ सबैजना, like majority of the people are having, I think, some beverages. कसैले जुस खाइरहेछ, I think so, गफ गफ भइरहेछ।
धेरै अब हप्ता पनि त माया बसेको छुटेको ए छुटे।
अलिकति बढी नै भइरहेछ क्या। तिमी केटासँग माया लगाएको हो कि केटीसँग माया लगाएको के हो? तिमी कता हो? मैले त बुझ्नै सकिनँ नि, अलिक गाह्रो गाह्रो भयो नि त मलाई त।
कस्तो राम्रो कुरा। ओ के मलाई शङ्का पहिलेदेखि लागिरहेको थियो, मलाई पनि शङ्का पहिलेदेखि लागिरहेको थियो।
तिमीले भन्न खोजेको के? मलाई यो मान्छेसँग नि डाउट लागिरहेछ क्या।
यो मान्छे आज सबै कुरा थाहा भयो।
अब धेरै भइसक्यो, पर्दैन।
तिमीले माया गर्दैनौ रहेछ मलाई।
मैले धेरै माया गर्छु, के भन्नु अरू?
अँ गर्दैन गर्दैन।
ल गर्दैन भयो, गर्दैन, नखानु पर्दैन, यहाँ पर्दैन।
अहिले यहाँनिर सिलु, अहिले म यहाँ सिलु भएको भए, यो ममता ममता
म मिना हो नि त, म सिलु हो,
यो मान्छेले
ममता
ममता हो।
जति बेला तिम्रो नाम किन लिन्छ?
ममता भएको भए, यहाँ सिलु भएको भए, यहाँ
हाम्रो गोल्डी दाई चाहिँ अब जेलस हुनुभयो, यो मान्छेले जतिखेर नि तिम्रो नाम किन लिन्छ, हँसिलो किन लिन्छ? एन्ड अर्कोतिर डिस्कसन चलिरहेको छ, लाइक होइन, त्यो हाम्रो गोल्ड के भन्छ अरे, हाम्रो देवेन्द्र दाईले के भन्नुभएको छ, यहाँनिर ममता भइदिए भए, यहाँनिर सिलु भइदिए भए मलाई रोक्थेन जस्तो कुरा गर्नुभएको छ। जब कि मिनादीले चाहिँ होइन, अब चाहिँ धेरै भयो नखाऊ जस्तो कुरा चलिरहेको छ कि। So I think in this case मिनादी is quite right. अब चाहिनेभन्दा धेरै खाएपछि गोल के भन्छ अरे, देवेन्द्र दाईले आफै नै भन्नुभएको थियो, म चाहिँ आपाभन्दा बाहिर हुन्छु, मलाई अलि धेरै कति खाएपछि लाग्छ टाइप। सो मेबी त्यही भएर होला मिनादीले त्यस्तो भन्यो। बट the way Devendra दाई is acting होइन टु मिनादी, I don't know, मलाई मन परेन।
ममता भएको भए, यहाँनिर त्यो
What do you think?
हिज बोका
Comparing someone else to your होइन present girlfriend, not a good sign.
मुना भएको भए मलाई यहाँ 3 गिलास खानु भन्थ्यो।
अनि म कोही होइन, म मिना हो नि त, म मिना हो, म
त्यही भएर कि अघि नैदेखि यसलाई हेरिरहेको छु, नोटिस
होइन, मेरो खुसी मेरो
पर्दैन, पर्दैन,
गरिरहेको छु कि मैले।
खुसी मेरो खुसी तिमीले रोक्ने।
तिमीले मेरो कुरा बुझ्यौ।
अहिले पर्दैन भन्दैछु।
म बिहे गर्दिनँ बरु, म
मैले बुझिरहेको छु।
Did I hear wrong or he just said wine खान दिएन भने म चाहिँ होइन, लाइक म बिहे गर्दिनँ बरु, because just because चाहिँ मिनादीले चाहिँ नखानु भनेर भन्दाखेरि चाहिँ okay, guy got attitude.
बिहे गर्दिनँ बरु, मेरो खुसी तिमीले रोक्ने।
Let him do न, let him do.
म बिहे गर्दिनँ बरु, मेरो
Okay, why do I feel like होइन, देवेन्द्र दाईले जस्तो आफूलाई देखाउनुहुन्छ त्यस्तो चाहिँ हुनुहुन्न। बट अगेन है, I don't know, the whole video scripted maybe.
खुसी रोक्ने तिमी।
बिहे अब मलाई वाइनसँग बिहे, वाइन र बिहेसँग तुलना गर्दा
अनि तिमीले मलाई बिहे गर्नुभन्दा अगाडि कन्ट्रोल गर्न खोजिरहेको छौ यार।
Are you fighting, guys?
भयो भनेको
अनि अलिकति खान्छु नि, एक
Yes Ram दाई, they are fighting.
खान्छु, के भयो बढी?
लास्ट है त,
Devenji,
आज यत्रो खुसीको।
लास्ट
And yes Ram दाई, हाम्रो देवेन्द्र दाई is making Mina di feel bad about होइन सम थिङ्स। जुन कुरा चाहिँ अब रुमभित्र एकअर्कालाई भन्दाखेरि ठिक सुनिन्छ, त्यो कुरा अब दुई तिनजना सँगै बसिरहेको बेलामा त्यसरी बिहेभ गरिदिँदा चाहिँ I think somewhere down the line pinch गर्छ केटीलाई है, if it's real.
ल ल।
है त, लास्ट।
I don't know, but then again
अनि त्यसपछि साँझ पख सबैजना तिनैजना जोडाजोडी एक ठाउँमा बसेर यसो रमाइलो गरौँ न, ब्लाइन्ड डेटमा यसो रमाइलो गरौँ, चिल गरौँ भनेर चाहिँ यसो दारू खान लाग्यौँ। त्यही बिचमा मिनाले के भन्छ, बढी नखानु न, मेरो लागि भए पनि बढी नखानु रे। ए बाबा, अब यार मिनाले मलाई बिहे गर्नुभन्दा अगाडि नै कैदमा राखेर हुँदैन नि यार, बिहेपछि त म कैदी हुन तयार छु,
यहाँ है हाम्रो देवेन्द्र दाईको लाइन चाहिँ, बिहाभन्दा अगाडि I'm bachelor, मेरो आजादी मेरो हो, बिहापछि त म कैदी हुन रेडी नै छु नि। खडा मान्छे।
तर बिहे अगाडि त म कमसेकम फ्री भएर उड्न चाहन्छु।
हामीहरूको चाहिँ त्यहाँ एउटा बेलुका पार्टी जस्तो सानोतिनो उयो भइरहेको थियो। अब त्यसमा चाहिँ मैले धेरै वाइन नखानु भनेर भन्दाखेरि उहाँले बरु म तिमीलाई छोड्छु वाइन छोड्दिनँ भन्नुभयो क्या। यस्तो चित्त दुखी।
या मैले जुन भनिरहेको थिएँ नि अघि, सी मिना दिदीलाई पनि फिल भयो रहेछ, लाइक होइन, इभन if तपाईँलाई खान मन लाग्छ होइन, if I was in place of Mina, तब तब कहिले नहोस् मिना दिदीको प्लेसमा, but if I was in her place अनि if my partner is gonna होइन, if I'm saying him नखाउ न अहिले होइन, किन खान्छौ धेरै, तिमीलाई अलिकति सुट पनि गर्दैन, अलिकति खाएपछि हुन्छ। लाइक त्यही कुरा चाहिँ हामी एउटा रुममा लगेर हुन्छ नि, म खान्छु कि नगर न भनेर दुईजनाको बिचमा भन्यो भने चाहिँ ठिकै ठिकै छ ल, ठिक छ नि त, खाऊ न भन्न पनि मिल्थ्यो, आज एडजस्ट गरौँला होइन भन्नुहुन्थ्यो। तर त्यत्रो धेरै मान्छे बसिरहेछ, उनीहरूको अगाडि त्यसरी प्याच्च भन्दाखेरि चाहिँ मनमा लाग्छ कि है, गर्ल्स are sensible, दिदीलाई पनि फिल भयो रहेछ।
थियो मलाई। अनि मैले त्यहाँ लेखेर राखिरहेको थिएँ कि मलाई कस्तो गरेछ, के गरेछ, के के भनेछ भनेर। भोलि पर्सि बिहे गरेपछि म यस्तो बदला लिन्छु नि उहाँसँग, मलाई मात्रै थाहा छ।
हो दि, लिनुपर्छ है, लिनु होला। मङ्सिर कति गते तपाईँको बिहा, म त्यसको पनि रिएक्सन भिडियो बनाउँछु।
ओके गाइस, हजुरहरू इन्जोय गर्दै बस्छ, हामी अहिले निस्किन्छौँ।
ल हाम्रो बोका दाइको सोच गयो कता।
Thank you for your gesture and everything.
Okay,
You can have a good time.
Yeah, thank you, thank you Goldie.
good time, wonderful time.
एकदम भोलि बिहानै म गुड मर्निङ टी लिएर आउँछु। ओके, अब हाँस्नु न।
हजुर यहाँ सोध्नुहोस्, म जान्छु बरु बाहिर।
ओके, सो यहाँ चाहिँ रामदाई र नर्मदा दिदीको बिचमा चाहिँ कुरा चलिरहेको छ। तपाईँ बस्नुहोस्, म चाहिँ बाहिर सुत्छु भनेर नर्मदा दिदीले भन्नुभएको छ, which is I think ठिक ठिक हो आफ्नो तरिकाबाट। बट रामदाई पनि होइन बिङ जेन्टल, तपाईँ बाहिर म बाहिर जान्छु बट तपाईँ यहीँ बस्नुहोस् भन्नुभएको छ। ओके,
त मेरो अगाडि कटु नखोल है। ए सरी, ओ my God, A hello, A Hello, लाज लाग्दैन तिमीलाई एउटा केटी मान्छे एक्लै रुममा यार कट्टु खोल्नलाई?
ए सपना देखायो। I'm just changing my dress.
हेर है, मैले तिमीलाई अहिले नै वार्निङ दिन्छु, भोलि बिहान उठ्दा तिम्रो सामानहरू फुट्लान् होइन, काटेलान्, मलाई केही पनि कम्प्लेन नगर। हेर भोलि बिहान नेपालभरि सिलुले यस्तो काटेर यस्तो फुटालिरे भनेर केही कम्प्लेन आयो भने मलाई नभन।
चेन्ज गरेको नहेर न बरु, साइड लाग
कसैले देखाउँछ भने त हामी त हेर्छौँ, के छ र हामीलाई देखाउनेलाई लाज नभएपछि हेर्नेलाई के को लाज।
हेर।
तर सुन सुन, त्यो चेन्ज नगरे नि हुन्छ कि, यहीँ तल सुत्ने त हो तिमी,
एक्सक्युज मी, म त्यहाँ साइडमा सुत्ने हो,
यहाँ त म सुत्ने हो।
अघिदेखि नै के भन्छ अरे सिलुदी र गोल्डी दाईको कुरा चाहिँ वान अफ the topic जेमा भइरहेको थियो त्यो चाहिँ बेड थिएँ। As we all can see एउटा मात्रै बेड छ and everyone have their own के भन्छ अरे their own confusion, अब के गर्ने कता सुत्ने टाइप भइरहेछ। अनि के भन्छ अरे गोल्डी दाईले चाहिँ म बरु कुनातिर साइडतिर सुत्छु नि त जस्तो कुरा गर्नुभएको छ, जब कि सिलुदीले it's Queen's bed नजिक पनि आउने होइन जस्तो कुरा गर्नुभएको छ। अब फाइनली के हुन्छ let's say.
एउटा मात्रै बेड छ त। अनि
Why don't you call to the management team and tell them to provide another bed?
म्यानेजमेन्टले soon, management
This is only for me, okay?
अनि म के यहाँ खोया हो?
अब त्यो मलाई के भन्छौ त, यहाँ तल सुत न ल, म तिमीलाई राखिदिन्छु तल। त्यो मिटर खाते मलाई जाउ तल।
भने तिमी तल सुत, लगाइदिउ बेड लगाइदिउ,
ए भगवान, कस्तो कुरा नली फर the queen Silu.
तिमी सुत्ने भए सुत हेर, म त यहीँ नै, म मान्दिनँ।
सुत सुत सुत, नमाने क्यार छ।
तिमीलाई लगाइदिउँ?
अनि you are not allowed, ल you are not allowed, I'm sleeping. अब केही भयो भने मैले तिमीलाई केस लगाइदिन्छु, हेर जबरजस्ती नगर मलाई।
मैले तिमीलाई जबरजस्ती गर्न खोजेँ होइन, म साइडमा सुत्न खोजेँ।
ए भगवान, मैले त ब्लाइन्ड डेटलाई फोन गर्छु अब, मैले म्यानेजमेन्ट टिमलाई फोन गर्छु।
गर अन्त
I'm okay, तिमी कहिले पनि चेन्ज हुँदैनौ होइन, मलाई अहिले रिग्रेट फिल भइरहेछ क्या।
गएर सुत, जाऊ
No no
Okay, so finally after सिलुदीले चाहिँ नाइ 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 यो बेड चाहिँ मेरो हो भनेर अब गरेपछि चाहिँ I think अब चाहिँ गोल्डी दाईले चाहिँ छोडिदिनु भयो जस्तो छ है बेड चाहिँ। एन्ड अब
जाऊ, go
no no, I'm okay no,
के हुन्छ हेरौँ।
go.
thank you.
यो लास्ट पटक, एक पटकलाई मात्रै हो,
ठिकै छ, लास्ट हो कि फर्स्ट हो हेर्दै गरौँ ल।
वेट सेकेन्ड, अब के दाई त्यहीँ सुत्दिने,
धेरै किचकिच गर्न हुन्न क्या।
लाइक रातभरि बसेर सुत्दिने?
तिमीलाई चाहिँ मैले के यस भनेको थिएँ, तिमी त यति धेरै रियालिटी नसोच के, अरू अरू कपाल रियालिटी होला होइन, मैले तिमीलाई नि होइन आउट हुन्छु भन्ने डरले चुज गरे हो के। के नाटक गरिरह,
त्यति लाटो मान्छे होइन कि, बुझ्यौ नि?
ठिकै ठिकै छ त नि, ल आऊ ल आऊ यहाँ
यहीँ ठिक छु म।
ल सुत ल आऊ ल फर्केर
भयो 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 भयो, यो सबै कुराहरू छोडिदेऊ, मलाई निन्द्रा लाग्यो, म सुत्छु।
ल ठिक छ ठिक छ, ल त्यहीँ सुत। अब if you need
त्यो लाइट अफ गरिदेऊ।
Okay, so that's it guys होइन। I think तपाईँलाई पनि म जस्तै यो एपिसोड चाहिँ मन पऱ्यो होला। यो सो चाहिँ राम्रो छ, लाइक इन्ट्रेस्टिङ छ है, something that has happen for the first time होइन। अनि अहिलेसम्म मेरो पर्सेप्सन जो जसको बारेमा जे जे थियो त्यो चाहिँ अहिले अलिकति चेन्ज भयो। Like the main drastic change that यो एपिसोडले मलाई देखायो, that is about Goldy दाई एन्ड देवेन्द्र दाई। देवेन्द्र दाई त बोका हो नि है, सबैलाई थाहा छ, राष्ट्रिय बोकै भन्ने हो। बट मान्छे I don't know, ठिकै हुनुहुन्छ। बट टकिङ अबाउट गोल्डी दादा, like the way he handle Silu di, impressive है। Silu di again, you're a gem, but yeah, the way he handled in this episode, her savages, her taunts, होइन, impressive. Like मान्छे त्यति पेसेन्स, धेरै प्याटर्न बाँकी छ दाइको बुझ्न अझै I think. अनि यो चाहिँ एउटा पोजिटिभ बिहेभियर हो that I स है गोल्डी दाइको चाहिँ, and I kind like that guy now. I don't know what you guys think about him है। Do drop the comment down below, and I hope you guys liked watching this video with me. अब चाहिँ हामी जाम तल यो उसको कमेन्ट्सहरू हेर्न, because जति इन्ट्रेस्टिङ यो सोजहरू हुन्छ फर मी है, त्योभन्दा पनि धेरै इन्ट्रेस्टिङ भिडियोजको तलको कमेन्ट्सहरू हुन्छ। So I'm gonna show you some comments down है, सो पढौँ है। ओके, यहाँको फर्स्टवाला पढौँ। क्यालेन्डुवा दुवा Marigold, Calendula Marigold, sorry if I pronounce it wrong है। Ram and Narbada is like before marriage, Devendra and Meena is like few months after marriage, Goldie and Silu di is like after 2 years of marriage with 2 kids. कडा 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 है मेरीगोल्ड दाइ, दाइ हो कि दिदी। So the second comment is Anustha आचार्यको रहेछ, एन्ड सी सेइङ सबैजनासँग बसेर खाम न। These words by KK stole my heart. Yeah, me too sister. उहाँको पेसेन्स र the way he handle नि थिङ्स एन्ड सिचुएसन मलाई चाहिँ मन छोड्यो। अल्बिना एल गुरुङले भन्नुभएको छ, अम्मो KK such a gentleman, Ram and Narbada giving me goosebumps and making me feel single at the same time. I feel you sister. Fun fact, the director is more funnier than the whole contestant. Subhash सापकोटाज्यूले भन्नुभएको छ ट्रु है। मनोज थापाले भन्नुभएको छ Silu's attitude, Kiran being innocent, Ram's over acting, Narbada's polite talk. Sushma खत्रीले भन्नुभएको छ whatever scripted, cringe or dominating, but still this show Blind Date makes everyone smile, laugh and enjoy themselves even for a while, doesn't matter how sad or lonely you are. So sweet. Okay, त्यसै गरेर कृति निरौलाजीले भन्नुभएको छ Silu emotionally blackmail KK and his last funny dialogue was यो चाहिँ लास्टचोटि हो है। ओके, लाइक यो चाहिँ लास्टचोटि हो है, यो चाहिँ म लास्टचोटि गरिरहेको छु है। That was funny and cute at the same time. छत्र न्यौपानेज्यूले भन्नुभएको छ when director saying all candidates are now under discipline and Devendra looking जुम्रा on Mina's head. यो चाहिँ मैले पनि पोइन्ट आउट गरेको थिएँ है छत्रज्यू। सबैको भिडियोजको कमेन्ट्स पढ्न त मैले भ्याइनँ, तर सम कमेन्ट्सहरू चाहिँ एकदमै रमाइलो थियो एन्ड I also felt होइन, मैले जे जे फिल गरेको थिएँ तपाईँले पनि त्यो फिल गर्नुभयो रहेछ, जसले मैले पहिला हेरिसक्नु भएको थियो। So that was an interesting video. I hope you guys enjoyed watching it with me and lots of love. Thank you. Bye.